यो विधि र प्रक्रियाको जित भएको छ र प्रक्रिया सम्मत र विधिसङ्गत चाहिँ हाम्रो प्रयत्न जुन हो त्यसले सार्थकता पाएको छ। एक प्रकारले न्याय पाएका छन् पार्टीका साथीहरूले र यसलाई चाहिँ नेपालको चाहिँ राजनीतिक दलभित्रको आन्तरिक जुन चाहिँ वैधानिक जुन सङ्घर्ष हो त्यसका निम्ति एउटा कोसे ढुङ्गाको रूपबाट यो अभिलिखित रहनेछ। त्यसैका निम्ति यसको स्मरण आउने पुस्ताले गरिरहनेछ।
अदालतको आदेश मान्नुपर्ने उहाँहरूलाई पनि बाध्यता छ, तर पनि अब उहाँहरूको मनलाई चाहिँ सिउनको लागि अथवा सँगसँगै यात्रा गराउनका लागि चाहिँ अब तपाईँहरूको भूमिका के हुन्छ?
अब हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टी 80 वर्ष पुरानो चाहिँ राजनीतिक दल हो र यसले लामो सङ्घर्षको उतार चढाव झेलेको छ र आज एउटा चाहिँ नि मुकाममा छ नेपाली कङ्ग्रेस। यसलाई चाहिँ एकताबद्ध बनाएर अगाडि लैजाने हामी सबैको दायित्व हो र नेपाली कङ्ग्रेस हामी सबैको साझा घर हो र विशेष महाधिवेशन, नियमित महाधिवेशनका बीचमा जुन सहमति असहमति थियो त्यो अध्याय सिद्धिएको छ।
अब उहाँहरूलाई चाहिँ अपिल के छ, आग्रह के छ तपाईँको?
होइन, अब सबै एकताबद्ध भएर 15औं महाधिवेशनलाई सफल बनाउन अगाडि बढ्नुपर्छ र अब पार्टीका प्रक्रियाहरू प्रारम्भ भएका छन्। सबै नेताहरूलाई हामी त्यसमा सहभागी हुन आग्रह गर्छौँ र सबै मिलेर नेपाली कङ्ग्रेसको चाहिँ जगलाई बलियो बनाउँदै 15औं महाधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गरेर हाम्रा अगाडिका चुनौतीहरूसँग चाहिँ सामना गर्नका निम्ति हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। पार्टीभित्र विभेद हुने छैन र सबैका लागि ढोका खुला छ। क्षमता, योग्यता, क्रियाशीलताका आधारमा सबैले भूमिका प्राप्त गर्नुहुनेछ र हामी सबै एक भएर नेपाली कङ्ग्रेसलाई मजबुत बनाउनेछौँ। पार्टीको सम्पूर्ण चाहिँ दृष्टि, पार्टीको सम्पूर्ण प्रयत्न चाहिँ 15औं महाधिवेशनलाई समय सीमाभित्रै सम्पन्न बनाउनेमा केन्द्रित रहनेछ। विगतका कमी कमजोरीहरूलाई सुधार गरेर हामी अगाडि बढ्ने भनेर हामीले महाधिवेशन मार्फत, विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गरेर अगाडि बढेका थियौँ। त्यसलाई सर्वोच्च न्यायालयले पनि चाहिँ सही चाहिँ भनेर चाहिँ एउटा आफ्नो भर्डिक्ट दिएको छ, फैसला गरेको छ। यसबाट चाहिँ हामी सही बाटोमा छौँ भन्ने कुरा स्थापित भएको छ। त्यसैले सबैले नेपाली कङ्ग्रेसलाई चाहिँ नि समर्थन गरेर यसलाई चाहिँ नि मलजल गर्नमा तपाईँहरूको पनि सहभागिता रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ।